सारी उम्र हम मर मर के जिए, एक पल तो अब हमें जीने दो जीने दो। सारी उम्र हम मर मर के जिए, एक पल तो अब हमें जीने दो जीने दो। ना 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 ना। Give me some sunshine, give me some rain.
Hello and welcome to the new exciting vlog. हामी चाहिँ आज अब नुवाकोट जाँदैछौँ है। यहाँ मेरो साथी छन् स्यान्डी, सन्देश, अरू केटाहरू मणिकाम चोकमा भेट हुन्छ भन्दैछन्। अब आज नुवाकोट गइन्छ है, के के हुन्छ हेर्दै गर्नु होला, रमाइलो हुन्छ है। आज सबै आइसक्यो है। अब चाहिँ हामी अब हिँडिसक्यौँ नुवाकोटको लागि।
ए आइरहनु।
ल ल कहाँ हेर्दैछु साथी?
हामी चाहिँ अब गन्तव्य चाहिँ माथिसम्म हो,
कहाँसम्म हो ठाउँको गन्तव्य भन्नु?
Nuwakot Butwal view point tower है।
Nuwakot.
अब त्यहाँ हो, हेर बल्ल यहाँ आइछ, 8 बजिसक्यो। यस्तै हो सबै 7 बजे भनेको 6:30 बजे हो, तर 8 बजे।
आउँदाखेरि ढिला भयो। नेपाली टाइम भनेको यस्तै हो साथीहरू है।
नेपाली टाइम चाहिँ पहिले 1.5 घन्टा ढिलो इस्टिमेट गरे हुन्छ जसले पनि।
अरू के भन्नु छ ल, त्यही त भन न।
करेन्ट कप नुडल यति महँगो छ नि साइज
करेन्ट
कप नुडल के विदेशी हुने यति हो, लास्टै लास्टै महँगो पर्छ।
नै मैले चाहिँ खाएको छैन है, मैले चाहिँ खाएको छैन यो। हामी अब बुटोल पुलमा आइसक्यौँ। साथीहरू अगाडि छन्,
हामी पछाडि
हामी साथी छन् है अगाडि। साथीहरू हामी 10 जना भएर आज नुवाकोटको भ्रमण गर्न निक्लिसकेका छौँ। डाँडा यही उ त्यो डाँडा हो के,
पारी हो,
यतै यतै हो है साथीहरू, ठ्याक्कै चाहिँ थाहा छैन, हामीले देखिँदैन अरे।
देखिएन कि हामीले देखेन कि।
भने पनि त्यो पनि गरौँला, तिम्रै लागि हो भने जानै दिदिउँला, तिम्रै लागि हो भने।
होइन पवन, पवन दोस्त, यहाँ कृष्ण मन्दिर, यहाँ मस्ती होइन, यो हो कि यहाँ अहिले पछि कृष्णको भजन बज्छ त्यहाँ अहिले अल्लाहु
भन।
अहिले हल्ला भइदिएर बस्छ
अकबर होइन, बवाल हो क्या नेपाल भनेको यो हो कि।
तर विदेशमा भएर त
देखाउनु दोस्त हाम्रो unity in diversity.
This is unity in diversity. हामीलाई यहाँ राधाकृष्णको मन्दिर छ है, यही अगाडि फेरि यहाँ मस्जिद छ। त्यो भनेको नेपालको धार्मिक सहिष्णुतालाई यसले जनाउँछ। नेपालमा जति नै जात धर्म भए पनि हामी सबै मिलेर बसेका छौँ, हामी सबै एकै साथमा छौँ भन्ने कुरा यसले सिकाउँछ हामी सबैलाई। हामी चाहिँ तिनौँ खोलाको पुलमाथि छौँ है साथीहरू। यो पुल भयो तल, यो हामी हिँडेको चाहिँ पुल भयो भने यो तल चाहिँ नि तिनौ खोला भयो। तिनौ खोलाको संस्कृत नाम चाहिँ तिलोत्तमा हो, सबैमा जानकारी दिन चाहे।
अरू चाहिँ नर्मल
टाढो पछाडिको अति बवाल देखिएको छ। यो चाहिँ तिनौ खोला है, बुटोलको तिनौ खोला। बुटोलमा बस्ने त देख्नुभएकै होला, बाहिर बस्नेलाई पनि बुटोलको तिनौ खोला। यही हाम्रो मस्जिद छ, यही फेरि हाम्रो अर्को मन्दिर छ। यो भनेको नेपालको धार्मिक सहिष्णुता। नुवाकोट प्रवेश गरिसकेको छ पवन साथी है।
पायो खाइरहेको छ मुला।
देऊ न देऊ एउटा के छ र।
दोस्त छैन कि एउटा
उयो अब हामी नुवाकोट प्रवेश गरिसकेको छ।
हुन्छ नि मिलाएर है।
हाम्रो गाइड छन् है पवन कडेल।
हाम्रो लाउरे भविष्यको लाउरे रम लिएर आइज भन्नु होला नि यार।
के बोलेको?
रम
अशुभ नबोल त। होइन, रम भनेको छु भनिसकेँ। फ्रुटी वाला
वाओ
फ्रुटी पाइन्न नि त, उहाँ पाइन्न।
पाइन्छ। ओइ केटी र जर्क हेर कम्पिटिसन
लिची जुस भन।
हो। पैसा के छ?
ती भ्लगर
ल त्यो ब्लगर।
हाय
के छ थके लाग्यो नि?
अलिअलि लाग्छ, अलिअलि लाग्छ, अलिअलि लाग्छ।
अघि त थके लाग्यो नि।
त्यो अनुहार हेरेर बिगारेर नाइ अरे।
हाम्रो है खानेकुराहरू के के छ यहाँ सेन्डी?
प्रीति, भुजा, करेन्ट, लेस, अरू के चाहियो तिमीलाई?
भुजा, करेन्ट,
सब मैले तुरिदिन्छु, सब मैले तुरिदिने।
त्यस चाहियो। फेरि केही खाने होइन माथि
मैले ल्याएको सब।
पैसा मैले दिएको। हामी नुवाकोटमा छौँ है, साथीहरू पछाडि छन्। सन्डे वेट, नुवाकोटबाट हामी माथि निक्लिसकेका छौँ। नुवाकोट पुगिसकेको छैन टपमा। दिने साथी, यो त मैले खाने हो। त्यहाँ पछाडि छु है, तपाईँको भिडियो गर्दै फोटो खिच्दै हिँडिरहेको छु। हामी आज नुवाकोट हिँडेका छौँ सबै साथीहरू क्लासका मिलेर। अब जो जसलाई मिल्छ त्यो सबै आएका छौँ है, नमिल्ने चाहिँ नि अब बसेका छन् घर, केही कारणवश आउन पाएनन्, घरै बसे। सबैजना यतै छन्। ल साथीहरू छिटो आउनु पऱ्यो, ढिला भइसक्यो, रात पर्ने भयो फर्किँदा। आज हँसिया र डोको ल्याउन मात्र भुलेका हुन् यिनीहरूले। ल
अब अहिले
साथीहरू थाकिसके जस्तो छ। ओ थाक्नु भएन साथीहरू, हाम्रो गन्तव्य धेरै लामो छ, धेरै माथि पुग्नु छ, अहिले थाकेर हुँदैन है।
म थाकेँ। मस्त, अझै फुल एनर्जी छ।
कस्तो छ एनर्जी, कतिको छ तपाईँको?
90%
एक्साइटेड हुनुहुन्छ तपाईँ गन्तव्यमा पुग्न?
एकदम 90%।
90%? 90% होइन त 100% हुनु पऱ्यो नि त। डेस्टिनेसनमा पुग्न एक्साइटेड हुनुहुन्छ तपाईँ?
मलाई 15% नभन्नु होला कसैले।
तपाईँ गन्तव्यमा पुग्न कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम त्यो एक्साइटेड मेरो मनमा देखिन्छ।
एकदम। वाह, तपाईँको मन
ए दोस्त, यहाँ के खोज्छु? मेरो मन त उनीले लगिसकिन्।
वाह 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 वाह।
यहाँ त तिमी उनीलाई पाउँछौ। उनी यहाँ बसिरहेकी छिन् मेरो मुटुको ठाउँमा।
हजुर
भाडा पनि नतिरिकन के फ्रीमा।
फेरिमा वाह
यहाँ बस्न चाहन्छन् हजारौँ, यहाँ बस्न चाहन्छौ हजारौँ, तर उनको अगाडि फिका छ सबै जुन र ताराहरू।
सबैजना वाह वाह।
त भएन कि अलि तारा भन्न लाग्थे, भएन,
फेरि फेरि मिलाउँ न त। खतम, देखा आपने लापरवाही के नतीजा हो र।
बस खतम, tata Bye bye.
Bye bye.
कस्तो राम्रो रहेछ है हाम्रो यस्तो जङ्गलको बिचबाट सानो बाटो बनाएर। थाके भन्न सिधै, के डराछस् र? थाके भन्।
दौडिम कि भाइ आइज।
ल दौडिन, ल आइज, दौडिने हो, आइज आइज।
ल भाइ यिनीहरूले फेरि अहिले आउनु सकेन भाइ।
यस्तो अब हेर्नु जब
तर म त अब यहाँ सुन्न, तर म त यहाँको जिम्मेवार मान्छे मान्छस् नि त्यो त।
हो माने मैले।
मुस्कान हरित छ नि जान्ने ऊ हेर म के त्यहाँ।
म चाहिँ पछाडि छु है, सबैको भिडियो फोटो खिच्दै थोरै धेरै। हाम्रो जर्जहरू छन्, साथीहरू छन् है। राम्रो छ सिनहरू, फोटोसुट हान्ने जस्तो ठाउँ छ। थोरै धेरै उताएर गाना बजाउँदै रमाइलो गर्दै माथि गएर हामी अब टावरबाट यताउता फोटो खिचिन्छ, भिडियो खिचिन्छ, रमाइलो गरिन्छ है। सम्झना न हो, मेमोरिज ब्रिङ ब्याक मेमोरिज है। साथीहरू हेर्दै गर्नु होला। थाक्नु भएको छ कोही साथीहरू? कोही साथीहरू थाक्नु भएको छैन?
बचपन तो गया जवानी भी गई, एक पल तो अब हमें जीने दो जीने दो। बचपन तो गया जवानी भी गई, एक पल तो अब हमें जीने दो जीने दो।
जाति चमचमी घुमे।
थाकिसक्यौ?
हिँडे हिँडे उहाँ पुगेर आउँछौँ,
थाक्यौ?
मतलब पुगेर आउँछौँ।
थाक्यौ भनेको नाइस वान भनेका छन्। पवन के गर्दै हो तिमी?
पानी पिउँदै म त चिल छु।
चिल्छौ?
ब्याकग्राउन्ड 10 to 3 यही हो कि
कस्तो भइरहेछ आजको ट्रेकिङ साथी?
एकदम एकदम रमाइलो भइरह।
ट्र्याकिङ
मलाई त अलि त्यस्तो एक्जस्टेड चाहिँ फिल भएन, म चाहिँ चिल लाइक हुन्छ न, लाइक हुन्छ लाइक म नर्मलमै छु अझै नि, like just it's kind of warm up है फर मी।
एक्जस्टेड भनेको थाकेको? कस्तो राम्रो इङ्ग्लिस बोल्छौ कि तिमी फेरि? Kind warm-up पवनको लागि यो वार्मअप नै हो, किनभने पवन यहाँ धेरै जसो आइरहने गइरहने है रनिङ गर्नको लागि, त्यही भएर पानी परेर हो।
म त नर्मल त्यति normal नि होइन, अकेजनली आइरहन्छौँ हामी दाइहरूसित है।
Normal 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 man, eventually.
Eventually, of course, indeed it is.
Okay, that's quite mesmerizing.
Yeah, it's quite a place with abundant geographical condition out here. Though it is easy enough to climb if you climb regularly, and it helps in your respiratory management, for your breathing control, and many other heart disease it's cure होइन। एक्सर्साइज हो होइन, एक्सर्साइज भइसकेपछि सब कुछ हुन्छ कि, शरीर छ सब छ है, त्यो चाहिँ याद गर्नु होला है।
त्यही भएर शरीर हुनुपर्छ साथीहरू, अलिकति घुम्नु पनि पर्छ है बेला मौकामा, पढाइबाट निक्लिएर आफ्नो कम्फर्ट जोनबाट।
पढाइ सब कुछ होइन कि, मैले पहिले भन्थेँ पढाइ सब कुछ होइन, जिन्दगी बाहिर गएपछि अब फिलोसफिकल त जान खोजेन, तर धेरै बाहिर गएपछि धेरै छ फरक है।
फिलोसोफिकल होइन नि यो, फरक त बुझ्नुपर्छ जीवनलाई है।
त्यो माथि चढेपछि त्यही हो, राम्रो राम्रो गन्तव्य देखिन्छ, गन्तव्यमा पुगेपछि राम्रो तलको नजारा छुट्टै हुन्छ होइन, दुःख सुख जे जस्ता खुड्किला पार गरे नि होइन। त्यो हजुरले यहाँ देख्न सक्नुहुन्छ, उता हेर्दा त।
ल
यो चाहिँ जङ्गल, जङ्गलमा के हुन्छ रमाइलो होइन। म नि
नहेर दायाँ बायाँ बुझ्ने हुन्छु पछाडि।
यस्तो कलाकारको हुन सक्छ नुवाकोटमा आउने है। कसले लेखेर जानुभएको यो? हामी ऐसेलु भेटिसकेका छौँ। लेस्ट हन्ट ऐसेलु,
रन्जु गोइन बादल।
हलले छैन के दोस्त यार, के
ऐसेलु ऐसेलु ऐसेलु।
एउटा चाख्न दिए त म भनिदिन्छु तैँले खानुहुन्छ कि नै।
You'll stay on my mind. Since you came to me, my life has changed. Bad things will be gone.
हामी ऐसेलुको बुटोमा आइसकेका छौँ।
तपाईँ अरू नटिपेर फेरि
केटा अट्याक गरौ
यहाँ हेर न माथि। यिनले त पुरै नपाक्दै उठे निकाले खान।
लौ। खासमा यो पवनलाई भनेर हो।
पवनलाई
खाऊ खाऊ, अब केही भन्छ खाए पनि
मैले त खाएँ, पवनलाई दिन्छु। युवराजले टिपेर ल्याएको यति हो, अरू केही काम छैन, यहाँ देखाएको मात्रै हो।
होइन। बारेकोमा धेरै चाहिँ लिएर
पवन लौ, पवनलाई देऊ जाऊ, लु देऊ पवनलाई, मैले त खाएँ।
तिमीले खाऊ पवनलाई। यो चाहिँ पवनलाई दिने है। ऐसेलु हामीले यहाँ नुवाकोट आएर ऐसेलु पनि खाएका छौँ। यो चाहिँ पवनको भागमा परेको। फाइनली पुगिसकेका छौँ है टपमा। पवन कस्तो देखेछ?
त्यहाँ यस्तो बल देखिन्छ एकदम।
हामी पुगिसकेका छौँ साथीहरू, यहाँ छन् है पछाडि।
यो हो क्या हान्ने खास। जाउँ यहाँ
आइसक्यो आइसक्यो, अब यहाँ आएपछि माथि जाने।
पानी भरौँ त्यहाँ गएर, पानी त्यहाँ खाएकै भोलि
अति बवाल छ है। पानी भरेर पानी खाएर हामी अब माथि अझ टावरमा पुग्न हिँड्दैछौँ। साथीहरू यहाँ पानी भरेछन् है। यहाँदेखि राम्रो सर्ट आउँछ भन्ने कुरो साथीले गरे है। अनि यहाँबाट मैले बुटोल, वाह थाकिसक्यो साथीहरू?
नाइ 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 नाइ, हम थकते नहीं है, हम वीर गोर्खाली।
थाक्यौ
एकदम
एउटा लट्ठी चाहियो कि यिनीहरूलाई?
हो र? तिमी थाक्यौ कि नै?
थाकेन।
मन्दिर रहेछ है, आएको बेलामा मन्दिर पनि दर्शन गर्ने भनेर सबै साथीहरू मन्दिरको परिक्रमा गर्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँको मन्दिर, बादल पनि राम्रो छ, यहाँ चौतारो छ है। मन्दिर आएको बेलामा दर्शन गरौँ भनेर सबै साथीहरू मन्दिरमा आइसकेका छौँ हामी। सबैले मन्दिरलाई परिक्रमा गर्दै
कति आनन्द मलाई यत्तिकै सम्झ रहेछ त।
नुवाकोट आइसकेको छ, पुग्न थालिसकेको छ। यस रमणीय स्थलमा हामी आइपुगेका छौँ। पक्कै पनि तपाईँहरूलाई यस रमणीय ठाउँ कस्तो हुन्छ, नुवाकोट कस्तो छ, नुवाकोटको टपबाट नुवाकोटलाई कसरी देखिन्छ भन्ने कुरा मैले तपाईँलाई देखाउँछु। We have came to the Nuwakot.
बबाल होइन
दामी, अति बबाल।
साथी, हामी अहिले माथि। ओ या म्यान,
बादलमाथि
आसमान की ऊंचाइयों में।
टावरमा छन्। हामी अब टावरमा प्रवेश गर्दैछौँ।
केटाकेटी चाहिँ थियो कि तिमीलाई
साथी हामी आयो है नुवाकोट फाइनल्ली।
आइयो
We came to the Nuwakot.
Yeah.
We did it!
We did it.
Yes. भनेर हामीलाई
We did it. We came to the Nuwakot.
बनाइदेऊ Yuvraj. Finally.
We finally did it.
Yes. यति मेरो जति मारिदिन्छु।
तर अलि साथ दिनु पर्यो
यति यति भनेर फाइनली धन्न पुरा यिनीहरूले हामीलाई।
त्यति हाइटमा त्यो देऊ
हाई गर सबले,
हाई।
कोही छैन पछाडि।
फेसै देखाइन होला।
हाई।
ए वाट्सअप केबल कारको
अरू डिक्क निकाल त।
हामी नुवाकोट टावरमा छौँ।
दा भनौँ
Pawan, we did it man. हामी नुवाकोट आइयो।
आइयो आइयो केटा, आइयो आइयो रोहित।
अब हामीले चटपटे खाएर सकिसकेका छौँ।
म डाँडा घरे
सबै खानामा यति मस्त भयो कि चटपटेको भ्लगै बनाउन छुट्यौँ है। नाच्देऊ।
पिँढी भएन खास खासै पिँढी भएन गानो पिँढी भयो म धेरै खान्थेँ अझै
यति भ्याएको है अरू बेला योभन्दा धेरै थियो कि चारजनाले।
त्योभन्दा धेरै खान्छ होला। ए भएन के ठिक छ अहिले उता गर्दा पैसा के अन्त साँच्चीकै पनि धेरैजना हुँदाखेरि यति पैसा रोटी गरेको धेरै बन्छ नि।
सारी उम्र हम मर मर के जिए, एक पल तो अब हमें जीने दो, जीने दो। सारी उम्र हम मर मर के जिए, एक पल तो अब हमें जीने दो, जीने दो। ना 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 ना। Give me some sunshine, give me some rain, give me another chance, I wanna go up once again. बचपन तो गया, जवानी भी गई, एक पल तो अब हमें जीने दो, जीने दो। बचपन तो गया, जवानी भी गई, एक पल तो अब हमें जीने दो, जीने दो। ना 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 ना। Give me some sunshine, give me some rain, give me another chance, I wanna grow up once again. Na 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 na. बचपन तो गया, जवानी भी पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हजुर कलेजीको सेरोफेरो। मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। एकान्तमा रुनु त छँदैछ, मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्र भेटे। हो
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
सुन्दरी ठन्डी महिना जाडो छ, रातै गाला चौरी परेछ। बस सुन्दरी ठन्डी महिना जाडो छ, रातै गाला चौरी परेछ। यो सिसैको गोलीले, सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया सधैँमा उडायो रेलैले। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
आइतबार बिहानै घामसित उठे म, आइतबार बिहानै घामसित उठे म, हात मुख धोएर पढ्न बसे म, हात मुख धोएर पढ्न बसे म। सोमबार बिहानै आमासित उठे म, सोमबार बिहानै आमासित उठे म, हात मुख धोएर पढ्न बसे म, कापी कलम लिएर लेख्न बसे म।
बिहानै
झ्यापबाट उठे म, बाटो रक्सी र फेरि
बुधबार बिहानै आज उठ्दै उठेन,
बुधबार बिहानै आजै उठ्दै उठेन।
उठे म। बिहिबार बिहानै निन्द्राबाट उठे म।
हात मुख धोएर फेरि सुतेमा।
टोइलेट गर्न पिसाब गरेर फेरि सुत्यो। टोइलेट गर्न पिसाब गरेर फेरि सुत्यो। शुक्रबार बिहानै 9 बजे
उठे म। शुक्रबार बिहानै 9 बजे उठे म।
अस्ति चोरेको बाको रक्सी खाएर सुते म। अस्ति चोरेको बाको रक्सी खाएर सुते म। शनिबार बिहानै ढिलो ढिलो उठे म।
शनिबार बिहानै ढिलो ढिलो उठे म।
साथीसित पैसा मागी
सारी उम्र हम मर मर के जिए, एक पल तो अब हमें जीने दो जीने दो। सारी उम्र हम मर मर के जिए, एक पल तो। सारो निस्वार्थी भयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी,
धोकेबाज हौ तिमी।
हामी अब नुवाकोटबाट निक्लिसकेका छौँ। अहिले कति बज्यो पवन, कति बज्यो?
3 बजे, ट्याक्कै 3।
दिउँसोको हामी 3 बजे हामी नुवाकोट छोडेर निक्लिसकेका छौँ।
माथिको भागबाट हामी तल आउँदैछौँ।
हामी तलतिर छौँ है। अब बिस्तारै अब कति बेला पुगिन्छ, रमाइलो गर्दै नाच्दै गाना बजाउँदै है। अब माथि गइयो अनि चटपटे सटपटे खाइयो, एकछिन रमाइलो गरियो, नाचगान गरियो। हाम्रो जर्जले गाना गायो है। गीत यो बन्द गर्ने।
जो जो आएन नि तिनीहरूलाई भन्दै एउटा मेसेज देऊ।
के भन्दा चाहिँ
अब जो जो आएनन् है, अब त्यसलाई अब आजको यो मुमेन्टमा छुटे पनि अब लाइफको अरू अरू मुमेन्टमा पनि छोडिनु हुँदैन।
के भन्छ भन्दा मेरो चाहिँ Let me get a dog, let me get a dog.
पढाइ भन्ने कुरो लाइफमा चलिरहन्छ, तर थोरै धेरै कहिलेकाहीँ रमाइलो गर्नुपर्छ
बाह्रमा
भनेर मैले भन्छु है।
यता सुन, म दिन्छु यहाँ ल्याऊ।
तपाईँहरूलाई के भन्नु छ भन्नु ल।
के भन्दा चाहिँ होइन, यो 12 हो, लास्ट हो होइन, यस्तो हो पढिन्छ, तर यो मोमेन्ट चाहिँ आउँदैन। यो साथी, यो टाइम होइन, यो अनुसार आइन्न कि हामी जति जे भने होइन।
मुस्कानलाई एकदम सम्झिरहेको हुनाले
होइन पछि पनि आइएला केटाहरूलाई होइन, छुट्टीको केटाहरू सब छ होइन, अब हुन्छ नि अब आफ्नो बेन्चमेटहरू क्लासमेटहरू सब छन् होइन। तर यो हुन्छ नि यसरी रमाइलो गर्दै हुन्छ नि, दुःख सुख जे पऱ्यो नि खुड्किलाहरू पार गर्दै होइन, यहाँसम्म आइयो पुगियो होइन, ठुलो उकालो चढियो होइन, त्यही पनि होइन यो मोमेन्ट चाहिँ सेम तरिकाले रिपिट आउन्न कि, सेम ठाउँमा सेमचोटि आइएला तर रिपिट चाहिँ आउँदैन है। That's what I want say. I want say.
ल George त केही भन्नु छ तँलाई?
मलाई चाहिँ अब हल्का दोस्त।
सम्झना भयो होइन? यसरी फेरि आइएला अरे, अब भोलि नै आइएला अरे, तर जस्तो कन्डिसन जस्तो इन्भाइरोमेन्टमा आज आइएछ त्यस्तो भोलि हुँदैन, पक्कै पनि हुँदैन।
मैले भनेको
अब म दिन्छु हल्का
अब जर्जले केही भन्न खोजेछ, आफ्ना मनभित्रका भावनाहरूलाई पोख्न खोजेछ।
दुई शब्द राख्नको लागि, दुई शब्द राख्नु न म हार्दिक अनुरोध गर्दैछु।
ल तपाईँलाई आफ्ना मनभित्र उठेका ती तरङ्ग वितरङ्गहरूलाई आफ्ना शब्दका शब्द तीरले मार्न अनुरोध गर्दछु।
म भन्छु रुक रुक ल ल म भन्छु न। खास हाम्रो यो नुवाकोट जाने प्लानिङ चाहिँ हाम्रो मिड 11 भनौँ न, 11 कक्षाको हामी बिचमा हुँदादेखि नै हामी चाहिँ प्लानिङ गरिरहेको थियौँ। तर त्यतिखेर चाहिँ केटा केटाहरू हामी आउने प्लानिङ थियो। पछि चाहिँ नि होइन अब केटीहरू पनि जे भए पनि होइन साथी त साथी हुन्, साथी भएपछि चाहिँ नि साथी भनेको चाहिँ सबैभन्दा माथि कि होइन, साथीहरू भएपछि हामीले चाहिँ नि ठिक छ सबैजना जाऊँ, हाँसखेल गरौँ, रमाइलो गरौँ। अब अन्तिम त नभनौँ, जे होस् एउटा अन्तिम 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 नभनौँ, तर अन्तिम अन्तिम चाहिँ यो थियो पक्कै पनि। अब जीवनको कुनै मोडमा हामी भेट हौला हौला नहौला, तर
ऊ त के सानो है।
मान्छेको सम्बन्ध टुटी जान्छ तर साथ टुट्दैन अरे कि, हो कि नै?
एकदम एकदम हो, साथ अटुट अमिट हुन्छ है, टुट्दैन, यो टुटाउनु पनि हुँदैन।
त्यस्तै हजुर, टुटाउनु हुँदैन।
तपाईँलाई धन्यवाद।
हजुर।
अरू तपाईँ केही भन्न चाहनुहुन्छ? आजको टुर कस्तो रह्यो?
एकदम रमाइलो। I will never forget it.
Kirti,
I will न त वुड न त will, I will.
एकदम रमाइलो भयो।
Ranju,
एकदम रमाइलो।
हाम्रो सिर्जना दी,
I will not forget it.
How was it?
Memory, forever memory.
Salina, कस्तो भयो?
एकदम दामी, एकदम रमाइलो। सिर्जनाको भाषामा एकदम रमाइलो।
सबैलाई थाहा नै छ, रमाइलो छ एकदम माहौल।
सबैलाई थाहा छैन, यहाँ भएकोलाई मात्रै थाहा छ।
कस्तो भयो?
खतरा।
कस्तो भयो?
मेरो ममता नै मेरो बोलीको।
जनताहरू जान्न चाहनुहुन्छ हजुरलाई कस्तो लाग्यो आज?
मलाई एकदम रमाइलो लाग्यो है। आजको दिन हाम्रो जीवनको एउटा अविस्मरणीय पल रहेको छ। यो अविस्मरणीय पलमा हामीले बिताएका ती सम्पूर्ण यादहरू एउटा सानो सङ्गालो बनेर हाम्रो मुटुको एउटा कुनामा रहनेछ। त्यो कहिल्यै पनि मेटिने छैन, छेकिने छैन। र यो यात्रामा साथ दिने सम्पूर्ण यात्रुहरूलाई मैले मनबाटै धन्यवाद दिन चाहन्छु।
अब चाँडै चलिरहेको छ, तर पनि हामी खुसी छौँ मनबाटै। सबैको रुवाबसी चल्दा खुसी। प्यार का बन्धन है, जन्मों का संगम है। यहाँहरू ज्यानको आत्महत्या गर्दै हुनुहुन्छ। जाऊ रौ त। प्यार का बन्धन है, जन्मों का संगम है। Girls versus boys, girls in farewell, boys in farewell. उहाँ एकदम सेन्टी मुडमा हुनुहुन्छ।
यहाँ नुवाकोट आउँदाखेरि है हाम्रो होटलमा आउनु पर्यो, तोपाने होटल एन्ड रेस्टुरेन्टमा है। सबैजना आएर खानु पर्यो, एकदम रमाइलो या राम्रो वातावरणमा भ्यूहरू हेर्दै है त।
एकदम तोपाने होइन, तोपाने।
होटलको नाम के अरे साथी?
तोपाने।
यसमा कहाँ आउँदाखेरि यो होटलमा पस्ने?
नुवाकोट आउँदाखेरि के भन्छ, छोड्नै नहुने ठाउँ है,
छोड्नै नहुने ठाउँ तोपाने होटल है त अङ्कल। ल
प्रोपराइटर तारा बस्याल। ल
ल है त अङ्कल, युट्युबमा युवराज काफ्ले भनेर सर्च हानेपछि टपमै आउँछ यही भिडियो। ल हो एकदम।
तिमीलाई छोडेर हो रेशम। तलबाट घुमेर जाउँ कि? तलबाट घुमेर लैजाऊँ न त।
ए तिमीलाई
ए मलाई दोस्त यार, मलाई नचिन्ने तिम्रो च्यानलमा को भ्यू गर्छ र भन मलाई चिनेन भने कमेन्ट हान है ल।
छ नि यार।
मलाई चिनेन भने
जजलाई कसैले चिन्ने छैन कमेन्ट हान्ने भन्ने कुरो भयो है। कसैले चिन्ने छैन भने भनिदिनु होला तल कमेन्ट सेक्सनमा। अनि
चिन्नु भएन भने फेरि जर्ज दावल युट्युबमा सर्च गरेर एकचोटि चिनिदिनु होला होइन।
चिनिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है।
एकदम
दुईचोटि नगर्नु होला, एकचोटि गर्नु होला। दुईचोटि गऱ्यो भने अनसब्सक्राइब हुन्छ, तिनचोटि गर्दा पनि हुन्छ।
तिनचोटि गर्दा नि हुन्छ फेरि। पहिलेदेखि छ भने फेरि
पहिलेदेखि छ भने फेरि बेल आइकन त्यो अल नोटिफिकेसन अन गरिदिनुहोस्।
एकदम
ट्याक्क तपाईँले नयाँ गाना आउने बित्तिकै तपाईँको पपअप म्यासेज आओस् है, नोटिफिकेसन आओस्। अब जर्जले अब 12 पछि एकदम कन्टिन्यू म्युजिक हाल्छ एकदम
एकदम छुट्टी हुन्छ
छुट्टी हुन्छ। त्यसपछि सिएमा भाइ इनरोल हुन्छ, पास भएछ भने पढ्छ, होइन भने विदेशतिरै हो।
दुबई कतार साउदी के अरे, दुबई कतार बेलचा लतार होइन,
बेलचा लतार त्यतै खाडी मुलुकतिर भेटौँला सबैसँगै है त।
मिठो तरिकाले भन्यो कि।
नपाएको आत्माको होइन, त्यो हुन्छ नि ढाडको, त्यो हुन्छ नि ढाडको हड्डी, एउटा ढाडको हुन्छ नि हड्डी हुन्छ होइन, त्यो डन्डी अझैसम्म पनि कि होइन कसैले निकाल्नै सकेन, त्यो नाच्छ पनि त्यो डन्डी निकाल्ने गरेको होइन झाँक्री हुन्छ नि, जसले पनि प्रयास गरेको नि त्यसलाई केही न केही भएकै छ कि, त्यही भएर त्यसले ट्राई गर्नै छोडिदियो कि अझै पनि कि। त्यही भएर होइन मामाले त्यहाँ घर होइन अर्को घर बनाउने भन्ने सोच्नुहुन्छ, अझै पनि भन्नुहुन्छ कि मामाले त्यो अहिलेसम्म हुन्छ है। अनि पछाडिको चाहिँ जब उसिन्छ नि हाम्रो चाहिँ मामा घर चाहिँ बुवाले लास्ट हुन्छ नि सबलाई हुन्छ नि शरण दिनुहुन्छ कि पहिला पहिला पढ्दा मामादेखि पालामा होइन टाढा टाढाबाट आउने होइन गाउँदेखि आउने पढ्नलाई सबलाई दिनुहुन्छ होइन। अनि त्यसपछि बस्ने ठाउँलाई होइन त्यहाँ चाहिँ एउटा कणेल भन्ने थियो होइन, त्यो पनि झाँक्री थियो होइन। जो हुन्छ नि धामी झाँक्रीवाला हुन्छ नि, यिनीहरू मरेर होइन मर्छन् नि, यिनीहरूले जति दुःख कसैले दिँदैन फेरि है, किनकि तिनीहरूलाई थाहा हुन्छ म मरेपछि के हुन्छ भन्ने कुरा नि अहिलेबाट थाहा हुन्छ कि, त्यतिसम्म कष्ट हुन्छ होइन। यो भैँसीहरू हुन्छ नि, भैँसीमा लाग्ने झाँक्री के फेरि कस्तो भन्दा चाहिँ दुधै नदिने होइन, जति खुवाए पनि दुध नदिने होइन त। अनि त्यहाँदेखि चाहिँ बेहुन लागेको बच्चा मरेर निस्किने होइन, तोइदिने होइन, त्यस्तो भएको होइन। हाम्रो घरपछि लास्ट धेरै झाँक्रीहरू उसहरू छन् कि हुन्छ नि धामी झाँक्री यताउति गरेको होइन। अनि त्यो बुवाले डेली हुन्छ नि त्यो के भन्छ भने खरानी फुक्दै होइन, कुँडोमा खुवाउँदै गर्दा गर्दा बल्ल बल्ल ठिक भएको होइन, ओभर भएर चाहिँ ठिक नभएन। त्यसपछि ठुलै ल्याएर होइन पण्डित ल्याएर, अब हाम्रो बुवा नि पण्डित थियो त्यति बेला, बुवाहरूले सबले पण्डित गर्दा चाहिँ होइन दुईवटा झाँक्री ठाउँको ठाउँ डलाइदियो कि त्यसले, त्यस्तो खतरा थियो कि त्यति खतरा होइन।
ल मेरै मम्मीले भन्नु।
आउँदैन मलाई, आउँदैन मलाई।